नमस्कार, म वीरेन्द्र ओली। नेपाल लाइभको समय संवादमा विविध विषयमा बहस र छलफल गर्ने क्रममा आज हामीले नेकपा माओवादी केन्द्रको पुस 11 गतेदेखि 13 गतेसम्म हुन थालेको राष्ट्रिय सम्मेलनको विषयमा आज हामीले छलफल गर्दैछौँ नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य पूर्व मन्त्री रेखा शर्मासँग। आजको यस नेपाल लाइभको समय संवादमा स्वागत छ।
धन्यवाद।
अनि यो जस्तो अहिले माओवादीको पालिका प्रदेश हुँदै सम्मेलनहरू भइरहेछ, तर अब त्यहाँ चाहिँ कतिपयको पालिकामा चाहिँ 2 नम्बर प्रदेशमा टुङ्गिएको छैन, अनि यता प्रदेशहरूमा अध्यक्ष टुङ्गिएको छैन। यो स्थितिमा अब राष्ट्रिय सम्मेलन हुन एक हप्ता मात्रै बाँकी छ। यो स्थितिमा अब माओवादीले साङ्गठनिक रूपमा सुदृढीकरण र वैचारिक रूपमा रूपान्तरण कसरी गर्ला त अब?
अहिले हामीले जसरी अब पार्टीको राष्ट्रिय सम्मेलनलाई केन्द्रमा राखेर तपाईँले भन्नुभयो जस्तै वडादेखि प्रदेशसम्म सम्मेलन सम्पन्न गरिसकेका छौँ होइन। अब 2 नम्बर प्रदेशको सम्मेलन बाँकी छ, अब 3 गते भन्ने जस्तो लाग्छ मलाई, 3 गते त्यहाँको सम्मेलन हुँदैछ। त्यहाँ केही पालिकाहरूमा केही जटिलताका कारणले सम्मेलन थोरै पछाडि सरेको हो, नत्र भने सबै प्रदेशहरूमा एकैपटक अब हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन गरेर सम्मेलन सम्पन्न भएका छन् प्रदेशमा आउँदाखेरिमा। र अहिले हामी फेरि राष्ट्रिय सम्मेलनको सङ्घारमा पनि छौँ र राष्ट्रिय सम्मेलनमा अगाडि बढ्ने सन्दर्भमा जसरी अब हामीले वडामा प्रदेश के अरे पालिकामा प्रदेशमा जुन खालले हामीले लिडरसिप चयन गरेर आयौँ, यहाँले भन्नुभएको जस्तो कैयन ठाउँमा पदाधिकारी चयन पनि भएका छन्, कैयन ठाउँमा अध्यक्ष मात्रै चयन भएको छ, कुनै ठाउँमा कमिटी मात्रै चयन भएको छ होइन, कमिटी निर्वाचित भएको छ तर त्यहाँ फेरि पदाधिकारी चयन गर्ने कुरा बाँकी कुरा छ। अब त्यहाँ दुई तिनवटा कुराहरू छन् जस्तो लाग्छ मलाई। अब सर्वसम्मत हामी सकेसम्म सहमतिमा जाउँ भनेर सहमतिमा जाने कोसिस भयो होइन। पार्टीको विधानअनुसार पार्टीले अहिले हामीलाई जे सर्कुलर गर्यो र एउटा 35% महिलाको कुरा, 15% दलितको कुरा जसरी अगाडि लिएर आयो त्यो कुरालाई फुलफिल गर्दै हामी अगाडि बढेका छौँ। र यो पदाधिकारी टुङ्गिने कुरामा पनि अब छिटै टुङ्गिने, सम्मेलन अगाडि नै यो टुङ्गिएर जान्छ र फेरि त्यहाँबाट हाम्रो राष्ट्रिय सम्मेलनको प्रतिनिधि पनि छनौट भइसकेको हुनाले राष्ट्रिय सम्मेलन गर्ने कुरालाई चाहिँ कुनै समस्या छैन। अब पदाधिकारीको विषय जहाँसम्म छ, जहाँ सहमति भएको छ त्यो टुङ्गिनै सकेको छ, सहमति हुन बाँकी ठाउँ बाँकी जुन पदहरू छन् त्यो पदहरूमा केही गर्न बाँकी छ त्यो कुरा मात्रै।
किन यो अलि बलजफ्ती गरेको सर्वसम्मति भनेर, जसले गर्दा तपाईँको एउटा म्यासेज जान्थ्यो होला नि, चुनाव गरिदिएको भए जहाँ इच्छा थियो जुन प्रदेशमा त्यो चुनाव गरेर नेतृत्व आउँथ्यो, एउटा चाम हुन्थ्यो, सर्वसम्मति भनेर। अनि त्यो सिन्की खाँदा चाहिँ खाँदेको खाँदै चाहिँ किन गरेको त?
त्यसो होइन नि, सिन्की खाँदिएकै छैन। यसपटक तपाईँले हेर्नुभयो भने अब जहाँसुकै भनौँ न कमिटीमा सबैमा सहमति त पहिलो कुरा नै भइहाल्यो, सहमतिबाट हुन सक्यो भने त्यो जस्तो राम्रो काहीँ पनि हुँदैन होइन। सहमतिबाट हुन सकेन भने अब अरू प्रक्रियामा जाने हो, निर्वाचन आदि त्यो प्रक्रियामा जाने हो। र अहिले हामीले सिन्की खाँदै चाहिँ गर्दै गरेनौँ, किन गरेनौँ भन्नुहुन्छ भने जस्तो केन्द्रीय समितिबाट जस्तो प्रदेशको पदाधिकारीमा बस्ने प्रचलन थियो नि त हाम्रो, त्यो अभ्यासबाट हामी आएका हौँ होइन। यसपटक चाहिँ के हो त भन्दाखेरि केन्द्रीय समितिबाट नगर्ने, तलैबाट साथीहरूलाई प्रमोट गरेर आउने होइन, प्रदेशमै रहनुभएका साथीहरूबाटै लिएर आउने भनेर हामीले काहीँ पनि केन्द्रीय समितिको सदस्य अहिले पदाधिकारीमा छैन प्रदेशको। त्यसरी हेर्दाखेरिमा हामीले यो बिचमा केही समय ग्याप भयो कि केही समय कस्तो ग्याप भयो भन्नुहुन्छ भने पार्टी कि त केन्द्र छ, पार्टी केन्द्रमा छ जस्तो भयो। 3 वर्षको अवधि जुन नेकपा एमालेसँग एकताको अवधि भयो होइन, माथि केन्द्रमा पार्टी हुने तल पार्टी नहुने स्थिति थियो नि त, त्यो अवस्था भएको थियो। र पार्टी त झन् भत्ताभुङ्ग झन् लथालिङ्ग, पार्टी नै छ कि छैन, पार्टी 2/3 पार्टी तर पार्टी छैन भने जस्तो स्थिति जुन भएको थियो त्यसलाई हामीले सच्याउँदै करेक्सन गर्दै अहिले आउँदाखेरिमा त हामीले तलबाट जुन सम्भावना भएर अगाडि आएको थियो र जुन अवरुद्ध भएको थियो त्यो अवरुद्धतालाई हामीले हल गऱ्यौँ भन्ने लाग्छ मलाई, खाँद्यौँ भन्ने लाग्दैन। सहमतिको कुरा त सहमति हुन सकेसम्म त सहमति गर्ने कुराले समग्र लिडरसिप बन्छ, सबैको साझा लिडरसिप बन्छ, त्यो कुराले राम्रो गर्छ भन्ने नै लाग्छ। त्यो हुन सकेन भने त फेरि प्रक्रिया छँदैछ, त्यो गरेर गइहालिन्छ नि।
कहिलेसम्म टुङ्गिन्छ अब तपाईँहरूको यो प्रदेशको पदाधिकारी र नेतृत्व चाहिँ? अब
यो हाम्रो त राष्ट्रिय सम्मेलन अगाडि टुङ्गिहाल्छ, यो त समस्या छैन, यसमा त्यति धेरै समस्या छैन होइन। एका ठाउँमा भएको समस्या हुन्। अलिकति 2 नम्बर प्रदेशको प्रदेश सम्मेलन बाँकी छ, त्यो सम्मेलन पनि टुङ्गिन्छ र अगाडि बढ्छ यो।
जस्तो तपाईँहरूले के भन्नुहुन्छ, पार्टी सदस्य हाम्रो क्रियाशील सदस्यता 8 लाख पुगेको छ भनेर दाबी गर्नुभएको छ, तर तपाईँहरूकै विरोधीहरूले के भन्छन् भने कतिपय पालिकामा र कतिपय वडामा चाहिँ माओवादीको प्रतिनिधि पनि छैन, त्यो हालतमा छ सङ्गठन भनेर भनेका छन्। के त्यस्तो रहेछ त?
त्यस्तो होइन, त्यो त कसले भन्यो त्यो अर्को कुरा भयो होइन। अब कैयन पालिकामा अलिकति कम होला, कैयन पालिकामा बढी उभार होला, त्यो त हुन सक्ने कुरा भयो, जसको जुन पार्टीको पनि हुन्छ, हाम्रो पार्टीको पनि त्यस्तो छ होइन। कैयन पालिकामा अलिकति कमी होइन, अनि प्रतिनिधि नै नभए त्यसो होइन, प्रतिनिधि नै नहुने त कुरै भएन नि।
त्यसो प्रतिनिधि नै छैन भनेर भनिरहेछन् वडामा।
हामी त सबै 753 नै पालिकामा चुनाव लडेको हो, सबै वडामा चुनाव लडेको हो, अनि कसरी प्रतिनिधि नहुने भन्ने कुरा हुन्छ। हामी त स्थानीय चुनाव त सबै ठाउँमा लड्यौँ नि त, यो ठाउँमा हाम्रो प्रतिनिधि नभएर चुनाव लडेनौँ भन्ने त कहीँ पनि त्यस्तो रेकर्ड आएन। त्यस कारणले त्यो भन्नेको आरोपका कुराहरू एउटा कुरा हुने भए होइन। अहिले तपाईँले भन्नुभएको कुरा साँचो कुरा हो, 8 लाख क्रस गरिसकेको छ हाम्रो पार्टी सदस्यताको सङ्ख्याले। र अहिले यो पछिल्लो अवधिमा जसरी एउटा पार्टी निर्माण वडादेखि प्रदेशसम्म पार्टी निर्माणको जुन चरण चल्यो, यसले म पनि कैयौँ ठाउँमा म आफै पनि सहभागी भएँ होइन। मैले के देखेँ भने देशैभरि एउटा नयाँ उत्साह चाहिँ पैदा भएको छ। त्यो उत्साहलाई कति कायम गर्न सकिन्छ, अब त्यसलाई कसरी अब राष्ट्रिय सम्मेलनले कसरी यसलाई पुँजीकृत गर्छ, कसरी केन्द्रीकृत गर्छ, कसरी प्रोग्रामहरू दिन्छ भन्ने कुरा राष्ट्रिय सम्मेलनले तय गर्ने कुरा भयो होइन। यसरी अगाडि आउने तर प्रदेशमा आउँदाखेरिमा त जुन उत्साह देखा परेको छ त्यसले साँच्चीकै पार्टी निर्माणमा, पार्टीलाई एउटा सुदृढीकरण गर्ने कुरामा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने म ठान्छु।
त्यसो भए माओवादी आफ्नै जगमा आफ्नै सङ्गठनमा टेक्ने आत्मा भेटिएको छ। त्यसो भए यसो हेर्दाखेरि
नै आत्माको कुरै त भएन, आत्मा त किन आत्मा मात्रै भेटिने कुरा भयो र? त्यो त हाम्रो त कस्तो भन्नुहुन्छ भने हिजो के मैले अघि पनि भनेँ होइन, हाम्रो सबै इँटा पनि छ, रड पनि छ, सिमेन्ट छड सबै छ होइन। तर के भएको थियो भन्नुहुन्छ भने घर नबनाए जस्तो स्थिति भयो कि यो बिचको 3 वर्ष त असाध्यै धेरै लथालिङ्ग भयो नि। त्योभन्दा अगाडि पनि अलिकति माओवादीभित्र हाम्रो टुटफुट विभाजन, फेरि बिचमा एकताले गर्दाखेरिमा सङ्गठन बनिन नसकेको अवस्थामा हामी एमालेसँग एकता गर्न पुग्यौँ होइन। त्यो बेलामा अलिकति भद्रगोलको स्थिति भयो र तलसम्म सङ्गठन सुदृढ हुने स्थिति भएन। तर पछिल्लो अवधिमा जसरी अब अदालतको निर्णयबाट जसरी आफ्ना पार्टीमा फर्किने जुन स्थिति बन्यो नि, त्यो स्थिति बनिसके पछाडि र तलसम्म कमिटी बनाएर जाँदाखेरिमा त अहिले त कमिटी पनि सुदृढ बनेको छ। हाम्रो त ढुङ्गा माटो त कहीँ गएको थिएन नि त, इँटा कहीँ गएको थिएन नि त होइन। त्यो आखिर घर नबनाए अहिले हामी घर बनाउँदै लिएर आएका छौँ र घर फेरि के त भन्दाखेरि बलियो जग्गा हालेर बनाएर लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो आत्मा मात्रै होइन, हामीले के चाहेका छौँ भने हाम्रो माओवादी शक्ति जुन 64मा थियो 64मा फर्काउनुपर्छ, त्यो तागत, त्यो एउटा उत्साह, त्यो उमङ्गमा फर्काउनुपर्छ भनेर हामी सबै लागेका पनि छौँ। र तल खास गरेर जुन पार्टीको जग भने वडा कमिटी हो होइन, वडा कमिटीका वडा सम्मेलनसम्म पुगेर आउँदाखेरिमा त्यो सम्भावना पर्याप्त मात्रामा देखेको छ, त्यो अगाडि बढ्छ।
जस्तो अब राष्ट्रिय सम्मेलनतिर आउँ, जस्तो अब यो अहिलेको जुन राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, कुन कुन विषयमा तपाईँहरूले परिवर्तन गर्दै हुनुहुन्छ, त्यहाँ के के हुन्छ? त्यहाँ मुख्यतः आम मान्छेको चासो पनि छ
राष्ट्रिय सम्मेलनमा त अब विचार र सङ्गठनकै कुरा हो मुख्य कुरा होइन। अनि अरू कार्यक्रमका कुराहरू पनि बन्छन् होइन, समसामयिक प्रस्ताव बन्छन्, विधान बन्छन्, अब सङ्गठन बन्छ, नेतृत्व बन्छ, विचार बन्छ। अब यही 4-5वटा कुरा नै बन्ने हुन् सम्मेलनमा होइन। अहिले आउँदाखेरि हामीले अस्ति गत पुसको हाम्रो जुन केन्द्रीय समितिको बैठक थियो होइन, अघिल्लो पटकको केन्द्रीय समितिको बैठकबाट पनि हामीले एउटा त्यहाँ एउटा के अरे राष्ट्रिय सम्मेलनमा पुगेर विचार संश्लेषण गर्नुपर्छ भनेर भनेका छौँ। र हामीले जुन संविधानमा पनि हामीले लेख्न जुन सफल भएका छौँ, समाजवादमा जाने, समाजवाद निर्माण गर्ने भनेर जे लेख्यौँ त्यो कुरा अमूर्त छ होइन। समाजवाद भन्ने कुरा के हो भन्दा जस्तो हिजो हामीले जनयुद्ध सञ्चालन गर्दा जनवादका कुराहरू गर्दाखेरिमा त्यसका आर्थिक पक्षहरू के हुन्, त्यो सामाजिक पक्ष के हुन्, यो सबै कुराहरू क्लियर कट हुन्थ्यो, सबै अब स्टेप स्टेप हाम्रो क्लियर हुन्थ्यो। तर अहिले समाजवादमा जाने भन्दामा त्यो स्टेप हाम्रो क्लियर छैन होइन।
भनेको वैचारिक कुरा स्पष्ट छैन,
हो, वैचारिक कुरा स्पष्ट छ नै, त्यो कहाँ पुग्ने भन्ने कुरा स्पष्ट छ, तर कसरी पुग्छौँ र कुन कुन स्टेपबाट पुग्छौँ भन्ने कुराको त्यसलाई स्पष्ट पार्न पर्ने जरुरी छ।
क्लियर गर्नुपर्ने छ।
हो, त्यो क्लियर गर्नुपर्ने छ। हामीले राष्ट्रिय सम्मेलनले पहिलो कुरा हामी त्यो गर्छौँ, विचारको हामीले संश्लेषण पनि गरेर जान्छौँ। र अहिले आउँदाखेरिमा जुन वैज्ञानिक समाजवाद भनेर हामीले जुन भनेका छौँ त्यसको आर्थिक पक्ष के हुन्छ, सामाजिक पक्ष के हुन्छ, त्यो सांस्कृतिक स्वरूप के हुने भन्ने कुराको एक एक कुराहरू हामीले अहिलेको हाम्रो दस्तावेजमा अस्ति केन्द्रीय समितिको बैठकमा पनि यो कुरा उठेको छ होइन। यो त्यसलाई व्यवस्थित गर्ने भन्ने निर्णय नै भएको छ। त्यसलाई व्यवस्थित गरेर पहिलो कुरा त हामीले विचारमा यसलाई संस्थागत गरेर जान्छौँ, विचारमा यसलाई सुदृढ गरेर जान्छौँ र समाजवादमा हामी कसरी पुग्छौँ, हाम्रा स्टेपहरू के हुन्छन्, हाम्रा पाइलाहरू कहाँ कहाँ कसरी अगाडि बढ्छन् भन्ने कुरा पनि स्पष्ट गर्छौँ। र समाजवादको फेरि त्यो विविध स्वरूपहरू के के हुन्छ होइन, यसको आर्थिक स्वरूप के हुन्छ, सामाजिक स्वरूप के हुन्छ, त्यसका सांस्कृतिक स्वरूपहरू के हुन्छन् भन्ने कुरा त्यो कुरालाई पनि हामीले स्पष्ट गरेर अगाडि बढ्छौँ। पहिलो कुरा त्यो हुने भयो। त्यसपछि हामी अब नेतृत्व होइन, अहिले जसरी पार्टीले जुन भनेको छ नि, अहिले हामी दल सम्बन्धी कानुनले 33% महिलाको कुरा बोल्छ, तर हाम्रो पार्टीले 35% भनेर बोल्यो। दल सम्बन्धी कानुन भन्दा पनि पार्टी अगाडि बढेर आएको अवस्था छ होइन। 15% दलित भन्यो, 20% जति 40 वर्ष मुनिका युवाहरू भनेर जुन भन्यो, तर अहिलेको हाम्रो जुन अहिले केन्द्रीय समितिको जुन बनावट छ त्यो केन्द्रीय समिति त्यस्तो छैन।
होइन, 35% त्यहाँ महिला पनि छैनन्, 15% दलित पनि छैनन्, 20%
त्यसरी किन सोचियो त्यो खास चाहिँ पार्टीले किन सोच्यो त्यो बनाउनु पर्छ भनेर चाहिँ?
म भन्छु त्यो जुन पार्टीले भनेको छ त्यो संरचना सहित भन्नु खालि भन्नु भने 3 1 3 in 1 भन्छन् नि, त्यस्तो खालको हाम्रो समावेशी खालको प्रकारको जुन संरचना छ त्यो संरचना सहितको पार्टी निर्माण हुन्छ। दोस्रो पहिले विचार बन्छ, पार्टी त्यो अनुसारको निर्माण हुन्छ र त्यस पछाडि के हुन्छ भन्नुहुन्छ भने त्यस पछाडि हामीले फेरि विविध कार्यक्रमहरू अनि त्यसलाई त्यो समाजवादमा पुग्ने जुन स्टेपहरू तयार गरिसकेपछि तिनका प्रोग्रामहरू के के हुने भने प्रोग्राम पनि हामी डेभलप गरेर जान्छौँ। र तपाईँले जुन बिचमा क्वेसन गर्नुभयो होइन, किन यसरी सोच्यो भन्ने कुरामा त यसमा त स्पष्ट छ। स्पष्ट के छ भन्नुहुन्छ भने यो सिङ्गो यो जुन अहिले देशमा जो परिवर्तन भयो होइन, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताका जति पनि कुराहरू उठे नि आए, यी कुराहरूको जग भने त आखिर माओवादी जनयुद्ध हो नि त होइन, माओवादी आन्दोलन हो, माओवादी पार्टी हो, माओवादी नेताहरू नै हुन्। त्यस कारणले गर्दाखेरिमा हिजो दल सम्बन्धी कानुनमा जे लेखाउन सकियो त्यसको आधार भनेको पनि यो जनयुद्ध हो, जनआन्दोलन हो र खास गरेर भन्यो भने हिजोका एउटा माओवादी युद्ध नै हो। र अहिले जुनसुकै पार्टीबाट किन नजाउन्, म यो भन्न चाहन्छु जुनसुकै पार्टीबाट जहाँसुकै किन नपुगुन् उत्पीडित समुदायका मान्छेहरू, त्यो सबैको जग भने माओवादी नै हो, माओवादी आन्दोलन र माओवादी जनयुद्ध नै हो। त्यस कारणले गर्दाखेरि त्यसको निर्माता, त्यसको जन्मदाता भएको हिसाबले अरूभन्दा होइन सबैभन्दा अगाडि यो पार्टी बढ्नुपर्छ भन्ने पनि हो। र यदि माओवादी पार्टीले त्यो कुरालाई अङ्गीकार गरेन भने कयौँ बेला क्वेसन पनि उठ्ने गरेका छन् कि देश माओवादीको एजेन्डामा हिँड्ने, माओवादी आफ्नो एजेन्डामा हिँड्ने कि नहिँड्ने भन्ने क्वेसन पनि उठाएको छ नि त बाहिर त होइन। माओवादी पनि आफ्नो यहाँनिर अन्तर्विरोध भयो भन्ने कुरा पनि छ होइन, देश माओवादीको एजेन्डामा, माओवादी कसको एजेन्डामा भने जस्तो पनि क्वेसन छ। अब माओवादी माओवादीकै एजेन्डामा होइन, त्योभन्दा अझ अग्रगामी बनेर भन्ने कुरामा त्यसले आफ्नो एजेन्डालाई कार्यान्वयन गर्ने हिसाबले र त्यहाँभन्दा पनि अझ भनेको अहिले यति भने पनि हाम्रो सिङ्गो समाजको संरचना हेर्ने हो भने, सिङ्गो समाजको बनावट हेर्ने हो भने त यो पर्सेन्ट मात्रै पनि होइन नि त, अझ अगाडि बढ्नुपर्ने छ नि त। त्यस कारणले गर्दाखेरिमा माओवादी अरूभन्दा अगाडि छ भन्ने कुराको व्यवहारिक पुष्टि गर्न पनि यो भनेको पार्टीले अहिले
जस्तो अब साङ्गठनिक रूपमा सुदृढीकरण, वैचारिक रूपमा रूपान्तरण हुने कुरा गर्नु भयो र समाजवादका आधारहरू तय गरेर अगाडि बढ्ने कुरा गर्नुभएको छ। तर तपाईँहरूकै पूर्व सहकर्मी विप्लव हुन् या वैद्यहरू हुन्, उहाँहरूले त भनेका के छन् भने संसदीय अभ्यासमा माओवादी केन्द्र चुर्लुम्मै डुबिसकेको छ, अब त्योबाट चाहिँ उत्रिएर निस्किन सक्ने अवस्था छैन भनेर चाहिँ आरोप लाउने गरेका छन्। के त्यस्तो हो उहाँहरूले भने जस्तो?
होइन, यस्तो भयो, आरोप आउने भयो, आरोप आरोपकै कुरा हो होइन। अब अलग्गै बसेर यो समाजभन्दा बाहिर बसेर छुट्टै बसेर आइसोलेसनमा बसेर यो सबैलाई लागू गर्न सकिएला कि त्यहीँभित्र लडेर भिडेर होइन अगाडि बढ्न सकिन्छ भन्दाखेरि गाईगोठ सफा गर्न छ भने होइन बाहिर बसेर क्रेन लाएर गाईगोठको गोबर सोर्ने कि भित्र पसेर सोर्ने भन्दाखेरि भित्र पस्दाखेरिमा शरीर फोहोर पनि हुन्छ होइन, फोहोर पनि हुन्छ, त्यो फोहोरमै रमायो भने त्यो सिद्धियो होइन। तर फोहोर सफा गरेर आएर फेरि त्यो सिङ्गो गोठ सफा गऱ्यो भने त्यो कुरा महत्त्वपूर्ण हो भन्ने हामीलाई लाग्छ र माओवादी केन्द्रले सोचेको यही हो अहिले। र त्यहाँभित्र जहाँ जे पनि अब संसदीय व्यवस्था भनेर जसरी भन्यौँ नि हामीले हिजोको परम्पराको संसदीय व्यवस्था चाहिँ छ त छैन नि त। हाम्रो संविधान हेऱ्यौँ भने, अहिले हामीले संसदको प्र्याक्टिस हेऱ्यौँ भने, सबै हेऱ्यौँ भने हिजो परम्परामा जे थियो त्यही त छैन, हाम्रो त नयाँ प्रकारको छ होइन। बेलायतलाई हामीले जुन संसदको एउटा जन्मदाता भन्छौँ होइन, त्यस्तै प्रणाली त हाम्रोमा छैन नि त। हाम्रोमा त फरक प्रणाली हामीले अभ्यास गरिसक्यौँ होइन। सहमतिको राजनीति भन्छौँ। अब जस्तो संसदीय प्रणालीमा अनिवार्य रूपमा प्रतिपक्ष विपक्ष चाहिन्छ, तर हामीले कैयन बेलामा सहमतिको सबै पक्ष सबै विपक्ष भएर पनि हामीले त्यो सहकार्य गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा यो हिजोको भन्दा थोरै फरक पनि हो पहिलो कुरा। र अर्को कुरा फेरि त्यहाँभित्रको विसङ्गतिलाई र त्यहाँभित्रको विकृतिलाई साफ गर्नको निम्ति, त्यसका विरुद्धमा लड्नको निम्ति त्यहाँभित्रै पसेर लड्ने कि होइन अछट्टै बाहिर बसेर लड्ने भन्ने कुरामा यहाँ थोरै विमति छ होइन। अब हाम्रो माओवादी केन्द्रको कुरा के हो भने त्यहीँ बसेर लड्ने, अलिअलि फोहोर पनि हुन्छ, धुलो मैलो पनि टकटकाएर अगाडि बढ्ने हो, त्यसलाई सफा गरेर अगाडि बढ्ने हो भन्ने मान्यता छ। र हामी त्यसरी अब संसदीय उसमै डुबेको सबै सिद्धिएको भन्ने कुरा एकाध पात्र प्रवृत्तिको कुरा अलग कुरा होला, म यसमा जान्न पुरै हामी सबै शुद्ध छौँ होइन, हामी सबैले एकदम राम्रो यसो पनि भन्न खोज्दैन मैले। तर पनि के त भन्दाखेरि सच्चिने, आत्मालोचित हुने, आफूलाई करेक्सन गर्ने पार्टी भने माओवादी पार्टी नै हो, माओवादी केन्द्र नै हो होइन। त्यो कहीँनिर आफ्नो गल्ती कमजोरी भएको छ भने पनि हाम्रो नेता प्रचण्डदेखि ल्याएर हामी सबै नेताहरूको पनि हेरौँ, यहाँनिर हाम्रो गल्ती भयो भनेर अरू कुनै पार्टीले यहाँ भन्न सक्दैनन्, तर हामी त्यो भन्छौँ। अनि किन भन्छौँ भन्दाखेरि त्यहाँबाट हामीलाई सच्चिने, करेक्सन गर्ने त्यो ठाउँ हुन्छ र अब जनताले पनि होइन, कार्यकर्ताले पनि, सबैले, सिङ्गो देशले पनि त्यो ठाउँ देखाइदिन्छ र हामी त्यहाँबाट करेक्सन भएर आउँछौँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दा त्यसो होइन, हामी त्यसरी सकिने डुब्ने त्यो अवस्थामा छैनौँ। हामी त्यहाँ भएका राम्रा कुराहरूलाई लिने, नराम्रा कुराहरूलाई फेरि त्यसका विरुद्धमा सङ्घर्ष गर्ने स्थितिमा छौँ भन्ने लाग्छ। त्यसो गरेर मात्रै भएका उपलब्धिलाई संस्थागत गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ क्या। के पोल्टाको पोख खाएर होइन, नयाँ भर्छु भनेर कसरी सम्भव हुन्छ र? पोल्टाको पहिले त सम्हाल्न पऱ्यो नि त, पोल्टाको सम्हालेर न अरू कुरा थपिने कुरा होला। अब हाम्रो स्थिति कस्तो भयो भन्दाखेरि पोल्टामा जे प्राप्त भयो त्यसको अवमूल्यन गर्ने, अनि त्यसपछि अब फेरि नयाँ चिज खोज्न हिँड्ने भन्दाखेरि हामी काहीँ पनि पार लाग्दैन भन्ने बुझाइ नै माओवादी केन्द्रको बुझाइ हो अहिलेको।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जस्तो अब यो कुरा बारम्बार नेताहरूले पनि उठाइरहनु भएको छ प्रचण्ड पथको कुरा। यो 2057 सालको राष्ट्रिय सम्मेलनपछि तपाईँहरूले पार्टीको प्रचण्ड पथको विकास गर्दै जाने भनेर त्यो किसिमले बहस केन्द्रित गर्दै नेतृत्वलाई इस्टाब्लिस गर्दै जानुभयो। पछि फेरि बिचमा आएर काम रहन्छ भनेरै होला सायद तत्कालीन एकता केन्द्र मसालसँग एकता गरेपछि त्यो छोडिदिनु भयो। फेरि अहिले नेताहरूले बोल्दै हिँड्नु भएको छ अब प्रचण्ड पथलाई हामीले अँगाल्नुपर्छ, प्रचण्ड पथ छोडेकै कारणले गर्दा अहिले हामी यो हालतमा पुगेका छौँ भनेर भनिरहनु भएको छ। के त्यो अब यो बिउताउने पक्षमा जानुभएको प्रचण्ड पथ?
यसो हो, जस्तो 57 सालमा तपाईँले जुन भन्नुभयो नि, हामीले विचारको संश्लेषण गऱ्यौँ होइन, नाम त्यसो के दियौँ भन्दा प्रचण्ड पथ नाम दियौँ होइन। तर 57 साल पछाडि आएर हामीले 62 63 सम्म हेऱ्यौँ भने हामीले त्यो विचार संश्लेषण गरेर त्यस अनुरूप अगाडि बढ्दाखेरिमा एउटा हाम्रो आन्दोलनले त एकदम उच्चतम विकासको रूप पनि लियो होइन, दुनियाँ उथलपुथल पनि गर्यो नि त होइन। त्यसले गर्दाखेरि अब विचारको संश्लेषण गर्ने कुरा, विचारलाई संस्थागत गर्ने कुरा, विचार अनुसारको पार्टी निर्माण गर्ने कुरा, त्यो अनुरूपको लिडरसिप बनाउने कुरा त फेरि त्यो ठिक कुरा हो। र हिजो हामीले त्यो गऱ्यौँ, त्यो सही नै गऱ्यौँ। र बिचमा आउँदाखेरिमा जुन एकता प्रक्रियामा हामी शान्ति प्रक्रियामा आइसके पछाडि जुन एकता प्रक्रिया भयो त्यहाँनिर यो अनुपयुक्त भयो, यो बेठिक भयो भनेर छोडिएको कुरा होइन। त्यति बेला एकता गर्ने शक्तिसँग अब त्यो विषयमा कुरा नमिलिसकेपछि होइन, त्यो नमिलिसके त्यसलाई ड्रप गरिएको त्यति बेलामा त्यो ड्रप गरिए हो होइन। ड्रप गरिसकेपछि हामीले पार्टी एकतालाई गराएर हाम्रो सङ्गठनलाई अझ मजबुत, अझ व्यापक र अझ विस्तारित बनाउनुपर्छ भन्ने हिसाबमा त्यो शर्तमा त्यसलाई ड्रप गरिएको थियो। र अहिले आउँदाखेरि हाम्रो अघिल्लो केन्द्रीय समितिको बैठकले पनि र त्यहाँसम्म आइसक्दाखेरि पनि विचारको संश्लेषण गर्नुपर्छ भनेर नै अगाडि बढेको छ। र हामीले जुन वैज्ञानिक समाजवाद भन्यौँ त्यसका निम्ति होइन हामीले कसरी यो समाजवाद गर्ने भन्ने होइन, के गर्ने। अस्ति हाम्रो अध्यक्ष प्रचण्डले जुन प्रदेश सम्मेलनको उद्घाटनको क्रममा जे होइन आफ्नो मन्तव्यमा जे कुराहरू राख्नुभयो होइन, उहाँले राखे अनुसार त एउटा एक खालले भन्दाखेरिमा हामीले हेर्दाखेरिमा त हामीले के गर्ने, कसरी आत्मनिर्भर बन्ने, कसरी समाजवादमा जाने, कसरी समाजवादको विकास गर्ने देशले भन्दाखेरिमा देशलाई आत्मनिर्भर बनाउनु पर्यो, अर्थतन्त्रको विकास गर्न पर्यो, यो सबै कुराहरू कसरी गर्नु हुनसक्छ, कसरी समाजवादमा पुग्न सकिन्छ भन्ने कुराको त एक एक खाका तयार गर्न जरुरी छ नि त। हो, त्यो खाका तयार गर्ने बेलामा हामीले विचारलाई नयाँ ढङ्गले संश्लेषण गर्नुपर्छ। हिजोको प्रचण्ड पथ बिउताउने भन्ने भन्दा पनि अहिले के हो त भन्दा अहिले नयाँ प्रचण्ड पथ बनाउने भन्ने कुराहरू हो र नयाँ विचार संश्लेषण गर्ने भने
त्यो के भने त्यो नयाँ प्रचण्ड पथ भने कस्तो टाइपको हो त्यो?
होइन, हिजोको जुन हाम्रो प्रचण्ड पथ छ होइन, त्यो जुन प्रचण्ड पथ छ त्यसमा टेकेर होइन त्यसका त्यो सबै कुराहरू अहिले पनि त्यही हुबहु लागू हुन्छन् भन्ने स्थिति छैन नि त। एउटा त्यो हिजो एउटा विकास भयो, अगाडि आयो, त्यसले एउटा आफ्नो कोर्स पनि पुरा गरिसक्यो कतिपय त होइन। तर अब आउँदाखेरिमा के हो त भन्दा मैले भने नि समाजवादमा पुग्ने जुन छ त्यो समाजवादका सबै कुराहरूलाई समाजवादमा पुग्ने आधारहरू तयार गर्न र यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको एउटा सैद्धान्तिक र वैचारिक रूपमा जुन नीति तय गरिन्छ त्यो नीति तय गर्नलाई त त्यसको नाम के हुने भन्ने कुरा राष्ट्रिय सम्मेलनमा छलफल होला होइन। नाम के गर्ने, प्रचण्ड पथै गर्ने कि अर्को गर्ने भन्ने पनि छलफल त हुन सक्ला। तर पनि मैले के त भन्दाखेरि विचारलाई हिजोको हामीले विचारमा जुन विकास गऱ्यौँ त्यो विचारमा विकास गरेको कुरालाई अहिले फेरि थप विकास गर्न पर्ने जरुरी छ नि त। समाज त बदलियो त होइन। हिजो हामी जनयुद्ध लड्दाखेरिमा अब अहिले हामीले हेऱ्यौँ भने हाम्रो यतिको मोबाइल पनि थिएनन्, केही थिएनन् होइन। हाम्रो सम्पर्क भनेर चिठी पत्र थिए, तर अहिले एउटा संसारमा ठुलो एउटा त्यो बेलाको स्थिति हेरेर ठुलो विकास आइसक्यो होइन। हिजोको जस्तै हाम्रो लडाइँको प्रक्रिया पनि हुँदैन, हिजोको जत्तिकै त्यति विचारले मात्रै पनि पुग्दैन, अब त त्यसमा विकास गरेर आउनुपर्छ। हिजोको प्रचण्ड पथलाई पनि विकास गरेर जानुपर्छ होइन। अहिले अब नयाँ विचार अगाडि बढ्दाखेरिमा त्यसको नामाकरण के गर्ने भन्ने कुरा अर्को कुरा होला होइन। अब त्यसमा छलफलै होला, छलफल गरेर नै भन्न सक्ने कुराहरू होला। तर पनि विचारमा विकास गर्नुपर्छ, विचारलाई संस्थागत गर्नुपर्छ, विचारको निर्माण गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यो प्रचण्ड पथको विकास गर्नुपर्छ भन्ने कुरा पनि त्यही कुरा हो।
अनि अब जस्तो इन्टरभ्यूको अन्तिम अन्तिम छौँ संवादको, जस्तो नेतृत्व परिवर्तनको विषय काङ्ग्रेसमा उठ्यो, एमालेमा उठ्यो, राप्रपामा उठ्यो। राप्रपामा त कमल थापा नैलाई विस्थापित गरेर राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुभएको छ। माओवादीमा नेतृत्व परिवर्तनको विषयमा छलफल बहस हुन्छ कि हुँदैन यो सम्मेलनमा?
नेतृत्व परिवर्तन भन्दा पनि नेतृत्व परिवर्तनको कुरा भन्दा नि हामीले जुन भन्यौँ नि अहिले, जुन मैले अघि पनि भनेँ नि, जस्तो 35% महिलाको कुरा, 20% के अरे युवाको कुरा, त्यसपछि 15% दलितको कुरा, यो कुरा हामी लागू गरेर जान्छौँ पहिलो कुरा। र त्यसमा के छ भन्नुहुन्छ भने यदि त्यस्तो खालको उपयुक्त क्यान्डिडेट भएन भने बरु त्यो सिट खाली गर्ने, तर त्यहाँ अर्को अर्को नभर्ने भन्ने नै छ होइन पार्टीमा अहिले, त्यो चाहिँ हामी अगाडि बढ्छौँ। र अर्को कुरा के भन्दाखेरि जुन लिडरसिप परिवर्तन अथवा त्यो आफ्नो विचार राजनीति अनुरूपको लिडरसिप त्यो हुन पर्यो नि त होइन। लिडरसिपले पुरातन लिडरसिप भएर हामी अगाडि बढ्न नसकिराखेका हो कि के हो, त्यसको समीक्षा त हुने कुरा भइहाल्यो। त्यसो हुँदाखेरि नेतृत्व परिवर्तन भन्ने कुरा त्यसरी हाम्रोमा चाहिँ छलफल भइराखेको विषय होइन। अहिले परिवर्तनको कुरा छलफल छैन होइन, किनभने काहीँ त्यस्तो विवादै देखा पर्दैन कि। त्यसो विवाद देखा नपरिसकेपछि होइन अब यसरी भएन, अब अहिलेको वर्तमान लिडरसिप जो हुनुहुन्छ होइन, प्रचण्ड हुनुहुन्छ, उहाँमा यो कुरा अपुग भयो, यो कुरा पुगेन, त्यसकारण यो कुरा म पुऱ्याउँछु भनेर त लिडरसिप भन्ने कुरा त टेका लाएर दिने कुरा त होइन नि त। लिडरसिप त्यसरी आउने कुरा हो होइन। त्यसरी अब विचारमा यो हो है, जस्तो प्रचण्डले जे भनिराख्नु भएको छ नि अहिले, विचारमा यो हो, सङ्गठनमा यो हो, सबै यो हो, जे ल्याइराख्नु भएको छ त्योभन्दा भिन्न पृथक, त्योभन्दा अझ उत्कृष्ट विचार ल्याएर होइन यो हो भन्ने खालको त्यो स्थिति देखा परे पनि छैन। त्यो देखा नपरे हुनाले अब प्रचण्डकै विकल्प सोच्ने भन्ने कुरामा त्यस्तो भएको पनि छैन होइन। तर पनि के त भन्दाखेरि युवाहरूलाई ल्याउने कुरा, अगाडि बढाउने कुरा र फेरि लिडरसिपमा त्यसरी विकास गर्ने कुरा त फेरि हाम्रो नीतिगत रूपमा नै घोषित रूपमा भइसकेका भएर त्यो विषयमा बरु त्यो अनुरूपको अब त्यसको व्यवहारिक कार्यान्वयन कसरी गर्ने भन्ने कुरा च्यालेन्ज चुनौती पनि छ। अहिले हामीले तलसम्म आउँदाखेरिमा त्यो स्थिति बन्यो कि बिचमा आउँदाखेरिमा माओवादीको हिजो 40% जनसेनामा भन्नु न, जनमुक्ति सेनामा 40% भएका महिलाहरू सबै घर फर्किया स्थिति हो नि त। अहिले खोज्न जानुपर्ने स्थिति बन्यो। अनि त्यसरी खोज्दै लिएर आउने स्थिति जुन बन्यो त्यसले त्यो एउटा उत्साह पैदा गरिराखेको तलबाट भन्दा माथि आउँदाखेरि पनि त्यसको व्यवहारिक कारणको चुनौती के हुन्छ त्यो हेर्ने कुरा भयो होइन, त्यसलाई लैजाने कुरा भयो। तर पनि यदि त्यस्तो हुन सकेन भने पनि बरु खाली राखेर भए पनि अगाडि बढ्ने र फेरि त्यो खालको क्यान्डिडेट तयार गर्ने भन्ने जुन कुरा छ त्यसले धेरै अगाडि बढाउँछ हामीलाई भन्ने लाग्छ मलाई।
अब समकालीन नेताहरू धेरैलाई
त्यसकारण मैले भन्न खोजेको के भन्दाखेरिमा जो समकाल जो हुनुहुन्छ नि, जस्तो अब अरू पनि हुनुहुन्छ हाम्रो पार्टीमा थुप्रै नेताहरू, सम्भावना बोकेका नेताहरू पनि हुनुहुन्छ होइन, उहाँहरू पनि महत्त्वपूर्ण भूमिकामै हुनुहुन्छ अहिलेसम्म पनि। अब त्यो भूमिका नै नभएको, भूमिका नै नपाएको भन्ने कुराहरू छैन। त्यसकारण हाम्रो अहिलेको जुन लिडरसिपको टिम छ त्यो लिडरसिपको टिम सक्षम नै छ भन्ने मैले देखेको छु। त्यसकारण अहिले अब कसैको पनि होइन विकल्पै खोजिहाल्ने, अर्को गरिहाल्ने स्थितिमा हामी छैनौँ अहिले।
जस्तो अब के भन्ने पनि गरिन्छ भने अब समकालीन नेताहरू सबैलाई पाखा लाउनु भयो प्रचण्डले, उहाँलाई चुनौती दिने त्यो खालको नेता नै छैन, उत्तराधिकारी पनि निर्माण गरिएको छैन, जसले गर्दा प्रचण्ड पछाडिको को भन्ने पनि स्थिति छैन, त्यस्तो स्थिति छ भनेर पनि भन्ने गरिएको छ।
होइन, प्रचण्डले पाखाला कसरी भन्न मिल्यो र होइन, त्यो भन्न मिल्छ जस्तो लाग्दैन होइन।
मोहन वैद्य, बाबुराम भट्टराई लगायत।
जस्तो होइन उहाँहरूलाई न पाखाला भन्न त मिलेन नि त होइन। अब पार्टीमा अब राजनीतिक वैचारिक रूपमा असहमति जाहेर गरेर मोहन वैद्य किरण अलग्गै पार्टी खोलेर बस्नुभयो होइन, यतातिर बाबुराम भट्टराई त कम्युनिस्टै छोडेर हिँड्नुभयो, अनि के पाखाला भन्ने। अब अहिले पनि फेरि अब छलफलको प्रयत्न भइरहेको तपाईँले देखिराख्नु भएको, हामी सबैले देखिराखेकै छौँ होइन। छलफल अब हिजोका जुन माओवादी एउटा जनयुद्धका जति पनि उपलब्धि छ नि ती उपलब्धिहरू पनि त गुम्ने स्थिति त बन्यो त। त्यसकारण त्यो उपलब्धि जोगाउने कसले हो भन्दाखेरि जसले उपलब्धि ल्याउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो उसैले जोगाउने हो। त्यसका निम्ति पनि अब सबै माओवादीहरू एक ठाउँमा हुनुपर्छ। हिजोका माओवादी जनयुद्धका सबै भनौँ न नेताहरू, अब कार्यकर्ताहरू, जनताहरू सबै हामी एक ठाउँमा आउनुपर्छ भनेर प्रचण्ड, हाम्रो अध्यक्ष प्रचण्डले पहल गरिराख्नु भए पनि हामीले देखेका छौँ होइन। त्यसका निम्ति सके त पार्टी एकता नभए पनि संयुक्त मोर्चा गरेर पनि अगाडि बढ्नुपर्छ भनेर यो निरन्तर छलफल र प्रयत्न पनि भइरहेको छ। पाखै लगाउने भए होइन, आफ्ना सहकर्मीहरूलाई के अरे एउटा सहकर्मीहरूलाई हटाउनै खोज्ने भए यो फेरि ल्याउने कोसिस किन गर्नुहुन्थ्यो, त्यो ल्याउने कोसिस पनि गर्नुहुन्न थियो भन्ने लाग्छ। जहाँसम्म अब बादलजीहरू कुरा, त्यो कुरा फरक कुरा भइहाल्यो त्यो होइन। पार्टीले नै त्यो नेतृत्व गरेर, सरकार नेतृत्व गरेर पठाएको मान्छे अनि सबै यो विरासत, सबै यो लिगेसी सबै छोडेर जुन ढङ्गले उहाँ उता त्यसरी गर्नुभएको छ त्यो त अर्को कुरा भइहाल्यो। त्यो त हामी सबैप्रतिको घात हो भन्ने ठान्छु म, हामी सबैप्रतिको धोका हो भन्ने पनि म ठान्छु होइन। त्यस कारणले गर्दाखेरि उहाँले कसैलाई पाखा लाउने र कसैलाई के गर्ने भन्दा त्यो त आफ्नो कुरा पनि त हो। हरेक व्यक्ति के गर्छ भन्ने कुरा त एउटा बाहिरी भूमिका, बाहिरी वातावरणको कुरा एउटा कुरा हुन्छ, तर मुख्य कुरा त उसको आत्मभित्र अन्तर्निहित क्षमताको कुरा, अन्तर्निहित आत्माको कुरा हो नि त। उसले के गर्ने भन्ने कुरा त एकछिन तलमाथि हुँदैमा राजनीतिमा यता र उता दायाँ बायाँ कुदिहाल्नुपर्छ भन्ने त छैन नि त। त्यसकारण हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हामीले जे उसको निम्ति हामी अगाडि बढ्यौँ त्यसलाई जोगाउनको निम्ति, त्यसलाई उपलब्धिलाई हासिल गर्नको निम्ति र त्यो उपलब्धि जोगाएर अगाडि बढ्नको निम्ति त्यो एक ठाउँमा आउनुपर्ने जरुरी भइसक्यो अहिले। त्यसकारण त्यस्तो पनि होइन। तर पनि फेरि अहिले आउँदाखेरिमा अब फेरि अध्यक्ष प्रचण्डले नसकेका कुरा पनि छैन कि त अब त्यस्तो खालको स्थिति बन्या भए एउटा खालको सोच्ने कुरा हुन्थ्यो होइन। उहाँले सोची भनी पनि राख्नु भएको छ होइन, साथीहरू तयार हुनुहोस् होइन, म त त्यो म सधैँ यो गरेर म लिडरसिप गरिराख्ने स्थितिमा के अरे म त्यो पक्षमा छैन भनेर भनिराख्नु भएको छ। उहाँले होइन म छोड्दैन, मै हुनुपर्छ भनेर भने भए त्यसरी सोच्ने कुरा हुन्थ्यो होइन। अरूलाई सहकर्मी पनि हटाउनु भयो अनि अरूलाई पनि आउन दिनु भएन भनेर सोच्नु, त्यस्तो त स्थिति छैन। त्यस कारणले गर्दाखेरि अहिलेको आवश्यकता र अहिलेको औचित्य भनेको के हो भन्दाखेरि अहिले अब एक चरणलाई प्रचण्डकै नेतृत्वमा सबै गोलबन्द भएर हिजोको माओवादीको जुन झकझगाट छ, हिजोको माओवादीको जुन जोस जाँगर र उत्साह छ, त्यो उत्साहसहित हामी फिल्डमा कुद्यौँ भने हामी फेरि पनि एक नम्बर पार्टी बनाउने, फेरि पनि यो पार्टीलाई हिजोको जस्तो स्थितिमा पुर्याउने त्यो सम्भावना र अवस्था दुवै छ। त्यस कारणले त्यसलाई अब बरु पार्टीलाई अलिकति बिचमा सिस्टममा चलाउन सकिएन, प्रणाली व्यवस्थित भएन, पार्टीका धेरै कुराहरू होइन भद्रगोल अव्यवस्थित भए, तिनलाई व्यवस्थित गर्ने कुरा नै मुख्य अहिले हाम्रो च्यालेन्जको कुरा हो। त्यसलाई गरेर जानुपर्छ। राष्ट्रिय सम्मेलनले यसका निम्ति ढोका खोल्नुपर्छ भन्ने म ठान्छु।
हस्, स्टुडियोमा आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। हाम्रो पार्टी, हाम्रो राष्ट्रिय नजिकैको राष्ट्रिय सम्मेलन, हाम्रा सबै यो वडादेखि प्रदेशसम्मका सम्मेलनका विषयमा जसरी आफ्ना विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, अन्य दिनमा यस्तै बहसका श्रृङ्खलाहरू लिएर उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।